ल गाइजहरू, हामी चाहिँ आज कुकुर लिएर अनि साथी पनि हिरो भएर आइसक्यो। अब हामी चाहिँ जाँदैछौँ।
ए कस्तो देखाएको छ है गाइज, मलाई बवाल देखाएको छ नि।
आजको यात्रा चाहिँ, आजको यात्रा हाम्रो
हाम्रो आज कहाँ अरे मूलखर्क यो गाइज एउटा स्पेसल कामले जान्ला है गाइज।
ल उफ्रेनी मूलखर्क जाँदैछौँ। ल ल गाइज, अब अहिले बाटोमा गएर भेटौँला है त। ए बुगी यहाँ यहाँ ल बुगीले नि हेऱ्यो। ए साथी आइसक्यो। ल ठिक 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 ल है। यसको फर्स्ट राइड हो आज हाम्रो। के नखिच्ने क्या हो, मन्दिर जानलाई एक राउन्ड यसो
ए हो र, सानो कस्तो राम्रो।
छ त यो। अनि के अनि ढोका खुल्लै राख्ने।
ए पुरै खुल्लै पो रहेछ यार, अलिअलि भनेको।
ल नमस्ते गर्दै, नमस्ते गर्दै बुगी, नमस्ते गर्दै।
ओइ के त कस्तो राम्रो।
ल दुई हातले हो। ल ल भयो भयो भयो।
ओहो यस्तो।
ल ल बस बस ल अहिले आउँछु अनि भेटौँला है।
ल
ल बस बस बस। ल ल ल वाइ वाइ हो, यसरी हाम फालिदिन्छ क्या चलाउँदा चलाउँदै। ल आइ छिटो, ल छिटो आइज। त्यहाँ मुनि यो ओर्लिएको थियो कि, अनि यहाँ राखेको थिएँ, स्वाटो खस्दै गएछ कि।
यसलाई नि लाने कहाँ भिडियो?
एक राउन्ड घुमेर आउला माथि ओख्रेनीसम्म एक राउन्ड। भिडियो सब भइरहेछ। ल ल बिस्तारै आउनु। ल ल हामी चाहिँ निकुञ्ज छिर्न लागेछौँ होइन।
ल ल ल।
हामी मन्दिरसम्म जान लाग्छ सर, यहीँको मान्छे हो, यहीँको मान्छे हो।
हजुर। ए कुकुर लान मिल्दैन नि।
मन्दिरसम्म हो। यो त यो बच्चा हो, अस्ति पनि गएकै हो, लिएरै गएको हो।
आधी घन्टा। तपाईँको कुन ठाउँबाट आउनुभयो त्यो मात्र भन्नु गोकर्ण?
यहीँ गोकर्णबाट मात्रै हो। हजुर यहाँ नागरिकतै छन्, नागरिकतै लिनु न।
नै त्यो मैले माने त्यो कहाँसम्म सर?
ए
मूल फर्क एकजना आउँछ घर होइन, त्यहाँ साथीकोमा खाना खानु बोलाएको छ त्यहाँ।
घरै त हो।
केही पऱ्यो भने म जिम्मा बस्छु। जाउँ। त्यो तपाईँहरूको त रुल अनुसार हो। हस् हस्। ए बुगी गयो है निकुञ्जमा, बाघ आउँछ रे साथी, बाघ आउँछ रे बाघ।
आज बाघ
ऊ बुगीलाई खान बाघ आउँछ अरे।
त सुत्यो बोला
अल्छी लाग्यो होला यसलाई। हामी चाहिँ अहिले फाइनल्ली निकुञ्जभित्र छौँ गाइज। अहिले पुरै पिच गरिसकेको छ।
हामी चाहिँ यहीँको मान्छे भएर हामीलाई चाहिँ निकुञ्जमा पैसा पर्दैन, हामीलाई चाहिँ फ्री नै हुन्छ यहाँको स्थानीय भएर। अनि अरूलाई चाहिँ टिकट पर्छ, खै कति अब 150 200 कति लिन्छ त्यो चाहिँ थाहा छैन।
कसलाई भन्नुभएको एकजना?
उहाँले हामी
तपाईँहरू कहाँ जानु लाग्यो? धापड्याम जानु लाग्यो? ल ए ल हुन्छ हुन्छ, त्यहाँ मन्दिर पनि छ, त्यहाँ मन्दिरसम्म राखिदिन्छ नि त।
उहाँले लगिदिनु, उहाँले जति जहाँ आउँछ त्यहाँसम्म।
ल बस बस्नु बस्नु बस्नु।
धन्यवाद दाइ। ल।
उफानमा थियो अनि त्यही भएर के, त्यो अर्कोमा त चार्जै छैन भन्यो, अनि त्यही भएर के।
ए
कताबाट आउनुभयो तपाईँहरू?
म टिचिङ डक्टर हो, हामी सबै होइन।
हजुर ए ल ए साथी बिस्तारै, मेरो घरै यता मुनि हो।
तपाईँ कहीँ बस्नुहुन्छ? ए
यिनीहरूले टिकट कति लिएर मऱ्यो यहाँ?
100 रुपियाँ एकजना।
हामी यहीँको बासिन्दा हो, अलि मुनिको हो, हामीलाई पैसा पर्दैन क्या यहाँको लागि
त्यही त, अब हामी यतैको बासिन्दा भएपछि त आखिर कतैतिर जानु पायो नि, यता त आफ्नो गाउँमा त।
चाहिँ। त्यही त आफ्नो गाउँमा यहाँ यो यसलाई यो हटाउनु पर्ने छ भने हामी सब मिलेर क्या यो बरु निकुञ्जमा वन उक्ल्यो भने कारवाही गर्ने नि
त्यही त। बरु कार्डहरू त्यो पासहरू त्यो बनाउनु पऱ्यो गाउँको मान्छेको त।
होइन। कार्ड नभए भने हाम्रो त त्यो सिटिजन भए पुग्छ क्या तपाईँको।
त्यही त सिजन भए नि पुग्यो नि त्यो मान्छेलाई, त्यस्तो त नहुनु पर्ने हो नि।
यहाँ अलि किसी चाहिँ पैसा लुट्न बस्या त हो नि, नेपाली सबै पैसा लुट्न बस्या हो कि।
हो त्यो सबै ठाउँमा त्यस्तै छ। अब खै कहाँ पैसा जान्छ के हो,
अब हाम्रो यहाँ त यस्तो छ काठमाडौँमा भने, अब बाहिर जिल्लातिर तराईतिरको हालत के होला सोध्नु न।
गाउँतिर त सबै ठाउँमा त्यस्तै छ दाइ। तराईको त झन् बर्बाद छ। म तराईकै मान्छे हो नि फेरि, म वीरगन्ज घर चाहिँ वीरगन्ज पऱ्यो, बसाइ चाहिँ त्यही टिचिङभित्रै हो हाम्रो।
हजुर ए हजुर हजुर ए हजुर ए
अब वीरगन्जमा झन् त्यस्तै छ,
ए तपाईँहरू टिचिङमा गर्नुहुन्छ हजुर ए
हेप्ने मान्छेहरू पनि त्यस्तै छ। म टिचिङमा गर्छु। धन्यवाद। हजुर कहाँ जाने? यता मन्दिर जाने?
म यता माथि। अब तपाईँ यहाँ मन्दिर जानु, अनि मन्दिरबाट अलिकति उक्लिने बित्तिकै ड्याम आउँछ, सही छ सिन।
हजुर। ए ए यतैबाट जान पाउँछ?
यहीँबाट उक्लिनु पऱ्यो मन्दिर।
कति जति टाढा होला त्यो?
यहाँबाट मन्दिर, अब त्यहाँबाट त 10 मिनट, यहाँबाट मुनि 5 मिनट, अनि त्यहाँबाट माथि 5 मिनट।
ए त्यो भइहाल्यो नि त्यसो भए हामी त्यति च्याउन पुग्नु पर्ने।
ए बुगी आइज छिटो, आऊ आऊ छिटो, कहाँ गएर आएको, छिटो आऊ, कहाँ जान्ला, आइज छिटो छिटो, आइज छिटो छिटो, माथि छिटो, हो बस।
ए हस्।
हो ल बाटो हेर कस्तो दामी छ बाटो, तर घङ्ग्राङ घङ्ग्राङ गर्दो रहेछ निकुञ्जभित्र। यो पिच हुँदैछ भन्थ्यो। अनि जाँदैछौँ साथी।
झन्डै केटोले नपाएको आउनलाई।
अँ यो आएकै दिएन नि, यो त फर्स्ट राइड भयो। मैले चाहिँ अस्ति नै कागेश्वरी राइडमा लान्छु भनेको थिएँ क्या, अरूको कुकुर मात्रै कति जाओस् त होइन, हाम्रो पनि हिँडोस् न।
ए
भात खाएको छैन यसले, भात नखाने यसलाई बाल छैन। हामी चाहिँ आज मेन हाम्रो टार्गेट चाहिँ हामी माथि हाइटमा पुगेर त्यहाँको यसो रमाइलो फोटो मात्रै खिच्नको लागि पनि हामी हिँड्नेछौँ दुईजना। साथीको चाहिँ यता खै चार्ज कति छ, आफ्नोमा चाहिँ कति 4 पोइन्ट छ यार ब्याट्री पनि। यसको नि स्कुटी त कुद्दैन रहेछ यसमा त। ल यही हो झर्ना, सानो झर्ना गाइजहरू। ल ओर्ली बुगी, ल हिँड हिँड ओर्ली, ल ओर्ली आइज ल। ल यही हो झर्ना चाहिँ गाइजहरू। यो चाहिँ बर्खामा यस्तो दामी आउँछ कुरै छोड्दो। आइज साथी यहाँ त कस्तो भइरहेको छ त राइड?
बवाल थर।
हँ खै कहाँ गयो?
अहिले टक्क लाएर हामी चाहिँ मासतिर जाँदैछौँ होइन। अझ चाहिँ टक्क लाएर मैले गोप्रो ल्याउनु त ल्याएको थिएँ, तर मैले सेटअप गरेको थिइनँ। मैले चाहिँ अहिले साथीको यसो सुट हान्न लाग्यो है गाइज है। ल है, आज हामीसँग छ, हाम्रो साथमा छ बुकी डन। बुकी डन डनै हो। बाटो चाहिँ अफरोड हो, अफरोड बाइक ल्याउनु पर्ने। आज चाहिँ हामीले दुईजनालाई नै स्कुटर ल्याइदिएछौँ है गाइज। कति बाइक चलाउनु क्या, कहिलेकाहीँ स्कुटरमै चलाउनुपर्छ क्या गाइज होइन। अब टक्क लगाएर त देख्न सक्नुहुन्छ बुकी डन। के हो तेरोले?
कहिले थाल्यो? फायर भयो होला नि त।
ल जाउ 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 है गाइज। साथीले टक्क लगाएर उठ्नु पर्दैछ। साथीको साथमा छ हाम्रो बुकी। बुकी
यता चाहिँ पऱ्यो क्या, ऊ यतापट्टि
ल यता जा, लेफ्ट राइटतिर जा।
चस्माले बाँधेर खान्छ कि क्या हो?
हान्छ क्या हो?
तैँले नि हेलमेट यसरी गएको होइन, यस्तो सही देख्छ।
हो
दामी सिन आयो गाडी। ल ल ल
ल ए कालु कहाँ गरे?
छिटो आइज, छिटो माथि आइज, छिटो माथि, छिटो आइज, माथि माथि आइज, छिटो।
बस छिटो माथि बस। ए बाँदर देखेछ नि त ऊ।
यस्तो बस्ने
ए बाँदर डन रहेछ त त्यहाँ त। ल है त, ल बुकी हाम फालिदिएर क्या गाइज, केही फरक पर्दैन गाडी चाबीको। ल गाइज ल बुकी हाम फालिदिएर तनाव गरिदिएर है गाइज।
त्यसले बाँदर देखेको सुनेको हेर्नु त्यहाँ सुनिरहेको थियो क्या, यी सुनिरहेको।
बाँदर देखेछ क्या हो क्या एकचोटि, किनकि यस्तो के भन्दाखेरि एकचोटि बाँदरले झापड हान्दै रे, त्यही भएर यसलाई रिस क्या बाँदरदेखि त यसलाई त।
अँ
पुरै डेन्जर हो, डेन्जर।
त्यो माथिको त्यो सबै खाना आउँछ नि त सिजनमा रोपेको फलफुलहरू क्या माथि, अनि त्यही बेलामा झप्पु हानेको छु।
ए ल हिँडिन् साथी अगाडि, ल हिँडिन्। आज चाहिँ इबीमा है गाइस, इबीमा आज चाहिँ हामी इबीमा छौँ है गाइस। हल्का फुल्का कुदाउनु पनि पर्छ है गाइस।
बाइक त घ्वाक्ला घ्वाक्ला गर्छ त।
होइन होइन, भित्र उस छ क्या, त्यो भित्र तेरो उसहरू छ नि त चार्जरहरू, त्यसले गर्दा भद्र भद्र उफ्रिया हो क्या। कालो आम्फालाई, कालुलाई बेला बेला हेर्दै गर है।
कस्तो यस्तो हाम्फालिन्छ।
अहिले गाइस हामी चाहिँ यहाँ चाहिँ चिलाउने स्कुल छ, हामी चाहिँ अहिले ओख्रेनीमा छौँ।
हामी चाहिँ ओख्रेनीको यो फार्ममा छौँ। यो अर्ग्यानिक फार्ममा यहाँ चाहिँ बन्दा, कौली, केराउ, आलु सब छ।
बुगी चाहिँ यहाँ बसिरहेछ, साथी यहाँ आइसक्यो। अनि यस्तै यस्तै छ यहाँको सिनहरू चाहिँ गाइसहरू हेर्नु ठ्याक्क लाएर मुनि ट्र्याक्टर चल्दैछ।
अनि हामी चाहिँ अलिअलि के के लानु लाग्यौँ। साथी चाहिँ ल खोर्सानी टिप्नु परेको छ। ओए तँलाई के चाहियो?
सिन चाहिँ यो यहाँ यो टुप्पाको मुनिबाट ओर्लिनु पर्छ हामी चाहिँ।
ल ल खोर्सानी टिप। बुबु यहाँ चाहिँ खेतहरू यस्तो यस्तो छ।
त्यो चिलाउने स्कुल होइन नि,
पुरो हो नि।
मलाई चाहिँ यो जग्गा चाहिँ सही लाग्यो कि, यस्तो यस्तै छ तर बेचिसक्यो अरे।
यो जग्गा त्यहाँ छ दुईजनाको।
टाढाबाट गइरह है।
प्लेन ठोकिन्छ यार, अब प्लेन